दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता तिलक रुवालीसँग आज हामी संवाद गर्नेछौँ। कांग्रेसभित्रको विवाद अझै पनि टुङ्गिएको छैन। विवाद मत्थर हुनुपर्ने समयमा कांग्रेसभित्र झन्झन विवाद चर्केकै छ। इतर समूहले राष्ट्रिय भेला गर्ने भन्ने संवाद र बैठक बसिरहेको छ, तर एकताको संवाद केही अघि बढे पनि एकता हुन सक्ने सम्भावना कमजोर देखिएको छ कांग्रेसभित्र भन्ने संवाद पनि चलिरहेको छ। अब इतर समूहले के गर्छ, संस्थापन समूहले के गर्छ र आजका अतिथिले चाहिँ नि अद्यावधिक गराउनु भएको गराउनु भएन, किनकि अद्यावधिकको चाहिँ नि विषयले चाहिँ सदस्यता अद्यावधिकको विषयले झन् पार्टीभित्र चाहिँ नि द्वन्द्वात्मक बनायो। यो राम्रो भन्ने पक्ष पनि छ, यो जबरजस्ती गरायो भन्ने पनि पक्ष छ। वास्तवमा चाहिँ नि अद्यावधिक गराउनुमा चाहिँ नि समस्या कहाँनिर आएको त, किन आयो त समस्या? र त्यसै गरी 15औं महाधिवेशनको चाहिँ नि तयारी के छ त अब? किन कांग्रेस 15औं महाधिवेशनको सङ्घारमा छ, विवाद भए पनि अब चाँडै 15औं महाधिवेशन हुनुपर्छ। अब धेरै सभापतिका आकांक्षीहरू छन्, स्वयं सभापति, त्यसै गरी एक दर्जन जति चाहिँ नेताहरू चाहिँ नि सभापतिको लाइनमा छन्। विशेष गरी त्यो पनि इतर समूहमा धेरै व्यक्तिहरू चाहिँ नि सभापतिको आकांक्षीहरू छन्। इतर समूहबाट को हो त सभापति बन्ने, हो को उम्मेदवार को हो त? हामी यो पार्टमा प्रश्न उठाउँछौँ। संस्थापनबाट सम्भवतः गगन थापा नै हुनुहुन्छ होला सभापति। त्यसरी इतर समूहबाट चाहिँ नि को सभापतिको उम्मेदवार हो त? यो पार्टमा आज हामी संवाद गर्छौँ। त्यसै गरी सरकार 100 दिन नजिक पुगेको छ। अब 100 दिन पुग्यो भन्दा नि फरक नपर्ला, किनकि बहस समीक्षा सुरु हुन थालेको छ। 3 महिनामा चाहिँ नि झन्डै दुई तिहाईको सरकारले कस्तो काम गरिरहेको छ, विपक्षी दलका नेताले के भन्छन् त? आज हामी बालेन शाह सरकारको चाहिँ कामलाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ, कति सफल कति असफल, कटाक्ष पनि भएका छन्, प्रशंसा पनि भएका छन्। र 3 महिनामै चाहिँ नि यो नयाँ सरकार, पहिलोचोटि संसदीय अभ्यासमा पुगेको सरकार, विशेष गरी सरकारमा पुगेको चाहिँ पार्टीलाई धेरै आक्षेप नलगाउँ भन्ने पनि बहस हुँदै गर्दाखेरि नेपाली कांग्रेसले सरकारको काम गराइलाई कसरी हेरेको छ? सुरुवात ठिक छ, किनकि कैयौँ चाहिँ नि राजनीतिक हस्तक्षेपलाई निस्तेज पार्ने चाहिँ प्रयास गरेको छ भन्ने पाटोमा चाहिँ प्रशंसा गरिएको छ र सुशासनको पाटोमा सरकार अगाडि बढेको भन्ने संवाद छ र केही महँगी लगायतका चाहिँ कैयौँ पाटो चाहिँ सरकार अधिनायकवादतिर पनि गएको हो कि भन्ने पनि संवाद हुँदै गर्दाखेरि नेपाली कांग्रेसले यी पाटोहरूमा चाहिँ के भन्छ त? आज हामी यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् नेपाली कांग्रेसका नेता तिलक रुवाली, उहाँ बागमती प्रदेशको प्रवक्ता पनि हुनुहुन्छ। अब उहाँलाई जुन तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, नेपाली कांग्रेसको विवादबाटै सुरुवात गरौँ। अझै पनि नेपाली कांग्रेसभित्रको विवाद मत्थर भएको छैन। आजका मितिसम्म तपाईँले जुन खेमा चाहिँ नि अगाडि राख्नुभएको थियो त्यो समूहमा चाहिँ नि अझै पनि टकराव, अझै पनि विवाद, अद्यावधिक विषयले चाहिँ नि अझै पनि निर्कलता पाएको छैन। तपाईँले अद्यावधिक गराउनु भयो गराउनु भएन? यहीँबाट सुरुवात गरौँ।
मैले अद्यावधिक गराएँ।
अब समस्या छैन त्यसो भए?
व्यक्तिगत रूपमा मलाई समस्या छैन।
यो समस्या किन हो त्यसो भए भने के योले चाहिँ ठुलै चाहिँ नि द्वन्द्वात्मक बनाएको छ पार्टीभित्र, कारण के?
यो अद्यावधिकको विषयमा मेरो स्पष्ट धारणा के छ भने जब नेपाली कङ्ग्रेसको विवादको विषय सर्वोच्चमा विचाराधीन थियो, त्यहाँ विचाराधीन हुँदै गर्दा यो अद्यावधिकको प्रक्रिया सुरु भयो। यो अद्यावधिक के रहेछ भने डिजिटाइजेसन गर्ने,
प्रविधि मैत्री बनाउने,
पार्टीको सदस्यहरूलाई डिजिटाइज गर्ने, प्रविधि मैत्री गर्ने र प्रविधिभित्र सदस्यहरूलाई राख्ने वास्तवमा अहिलेको युग सुहाउँदो काम हो यो। त्यति बेला के भइदियो भने सर्वोच्चमा मुद्दा विचाराधीन भएको बेला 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 दुवै पक्ष सर्वोच्चबाट आफ्नो पक्षले आधिकारिकता पाउने आशा गरिरहेको बेलामा यो प्रक्रिया सुरु भएपछि हामी अद्यावधिक गर्दैनौँ, हामीले 15 महाधिवेशनलाई क्रियाशील सदस्यता नवीकरण गरिसक्यौँ भनेर चाहिँ इतर पक्षका नेताहरूले बोलिहाल्नुभयो र सर्वोच्च अदालतको भर्डिक्ट चाहिँ वर्तमान सभापति गगनजीको पक्षमा, विशेष महासचिवको पक्षमा आयो र उहाँहरूले त्यही भाषालाई अघि बढाउँदै जानुभयो, हामी अद्यावधिक गर्दैनौँ गर्दैनौँ भन्दै जानुभयो र कार्यकर्ताहरूले चाहिँ पार्टीको नेतृत्वमा जो भए पनि पार्टीको आधिकारिकतालाई मान्नुपर्छ, सर्वोच्च अदालतको निर्णय मान्नुपर्छ र नेपाली काङ्ग्रेसमा जसले आधिकारिक कङ्ग्रेसको नेतृत्व गरेको छ उहाँलाई नै मानेर जानुपर्छ भन्ने मान्यता अधिकांश कार्यकर्ताले राखेको पाइयो र अद्यावधिको प्रक्रियामा अधिकांश साथीहरूले अद्यावधि गर्नुभयो भन्ने लाग्छ मलाई।
को सभापति हुने, अझै केही चाहिँ नि पाका नेताहरू, सिनियर नेताहरू वरिष्ठ नेताहरूले चाहिँ नि अद्यावधिक गराएको छैन तपाईँको पार्टीभित्र, अझै पनि तयारी अवस्थामा हुनुहुन्न उहाँहरू। तपाईँहरूले व्याख्या विश्लेषण गर्नु भएन? गगन थापाले त पटापट भन्नुभएको छ सभापतिले त।
उहाँहरूसँग व्यक्तिगत रूपमा भेट्दाखेरि हामीले के भन्ने गरेका छौँ भने तपाईँहरू अद्यावधिक गर्नुहोस्, किनभने तपाईँहरूको नाम डिजिटाइज त हुनु पर्यो नि त, होइन? पार्टीको क्रियाशील सदस्य त उहाँहरू छँदै हुनुहुन्छ, होइन? तर उहाँहरूलाई प्रविधिभित्र आउन के आपत्ति भयो? त्यो कुरामा उहाँहरू आफै लचिलो हुनुपर्छ। अब अद्यावधिक गर्ने मलाई लाग्छ विवाद गर्नुपर्ने विषय होइन।
यो विवादको विषय हो,
अद्यावधिक गर्ने कुरालाई उहाँहरूले आफ्नो समूहका साथीभाइलाई केन्द्रीय समितिमा धेरैभन्दा धेरै सहभागी गराउने इस्युसँग जोड्नु चाहिँ गलत हो।
गलत हो यो।
किनभने अद्यावधिक गरेर पनि उहाँहरूले आफ्ना साथीभाइहरूलाई केन्द्रीय समितिमा समावेश गर्नुहोस्, हामीसँग ठुलो जमात छ, ठुलो सङ्ख्या छ, ठुलो सेन्टिमेन्ट छ भन्न सक्नुहुन्छ नि त। त्यसैले यो अद्यावधिक गर्ने विषय चाहिँ के छ भने एउटा त नेपाली कङ्ग्रेसको विधानमा अलिकति त्रुटि के छ भने क्रियाशील सदस्यको आधारमा महाधिवेशनमा क्षेत्रीय प्रतिनिधिहरूको सङ्ख्या तोकिने भएको हुनाले कैयौँ वडाहरूमा महाधिवेशन लक्षित गरेर क्रियाशील सदस्य भर्ने, क्रियाशील नभएकै मान्छेलाई पनि सदस्य बनाउने र धेरै सङ्ख्यामा आफ्नो वडाबाट क्रियाशील सदस्य भएपछि प्रतिनिधि धेरै जान्छन् र त्यहाँबाट आफूलाई चाहिँ अधिवेशनमा जित्न सजिलो हुन्छ भन्ने हिसाबले धेरै सदस्य भरिएको एउटा पाटो छँदै थियो। अर्को के थियो भने अहिलेको पछिल्लो निर्वाचनमा कतिपय क्रियाशील सदस्यले पनि मत बदल्नु भयो नि त, स्वीकार गर्नु पर्यो नि त हामीले भने मत बदलेका साथीभाइहरूले क्रियाशील संस्था नवीकरण गर्नु चाहिँ गर्नुहुन्न भनेर पनि एउटा हेर्नुपर्ने अवस्था भएको हुनाले यो क्रियाशील सदस्यता अद्यावधि गर्ने कुरो, अद्यावधि भन्दा पनि डिजिटाइज, यसलाई चाहिँ अद्यावधिक त पार्टीले आफै गर्ने हो, यसलाई डिजिटाइज गर्ने कुरामा चाहिँ अहिलेको केन्द्रीय समितिलाई सबैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
काङ्ग्रेस सभापति भनौँ, अहिले संस्थापनको कुरालाई सुन्ने हो भने पार्टी जल्यो, राख भयो। हिजोसम्म चाहिँ नि हामी भौतिक रूपमा थियौँ, हाम्रो दस्तावेजहरू भौतिक रूपमा थियो, त्यसले गर्दा समस्या निम्तायो। भोलि पनि त्यो सङ्कट आउन सक्छ। पार्टी चाहिँ नि प्रविधि मैत्री हुनुपर्छ, समय अनुकूल चल्नुपर्छ। त्यस कारण हामीले चाहिँ नि यो अध्यावधिकलाई चाहिँ नि डिजिटलाइज तपाईँको भाषामा र प्रविधि मैत्री हुनुपर्छ भनेका हौँ। तर इतर समूहले चाहिँ नि यसैलाई चाहिँ नि मुद्दा भनेर आजसम्म झगडा गरिरहेको छ।
उहाँहरू त्यति बेला फस्नुभयो कि नि, जो हाम्रो सिनियर लिडरहरू हुनुहुन्छ, सर्वोच्चको फैसला नहुँदै यो डिजिटाइज गर्ने काम सुरु भएको बेला उहाँहरूले हामी डिजिटाइज गर्दैनौँ, हामीले क्रियाशील संस्था नवीकरण गरिसक्यौँ भनेर बोलिहाल्नुभयो र त्यही कुरालाई उहाँहरूले विभिन्न बेलामा रिपिट गर्दै जानुभयो र अहिले उहाँहरूलाई अद्यावधि नगर्नु, धेरै कार्यकर्ताले अद्यावधि गरिसके, अब अद्यावधि गरौँ गर्दैनौँ भनिराखिया छ।
त्यो हो कि तपाईँलाई अघि जुन व्याख्या गर्नुभयो
त्यो समस्यामा मेरो विचारमा त्यो समस्यामा चाहिँ हाम्रो अहिले संस्थापन इतरका सिनियर लिडरहरू पर्नुभयो जस्तो लाग्छ मलाई।
आत्मा युगो भन्नु, त्यसो भए
के भन्नु,
आत्मा द्वन्द्वात्मक हिसाबले उहाँहरू चाहिँ नि पछाडि पर्नुभयो भन्नु खोज्छ तपाईँले यो मुद्दाबाट।
यसमा उहाँहरू चुक्नुभयो जस्तो लाग्छ मलाई। के कस्तो हुन्छ भने एकछिन यहाँलाई म भन्छु, कुनै चल्तीको ट्रेन छ नि, प्यासेन्जर चढे पनि नचढे पनि त्यो ट्रेन गन्तव्यमा जाँदै गर्छ कि होला।
कि अघि तपाईँले भनेको कुरा हो यो, अघि तपाईँले भन्नुभयो नि जुन
प्यासेन्जर कम भयो भने अब त्यसको त्यो भाडा कम उठ्ला, घाटामा चल्ला, तर त्यो ट्रेनले गन्तव्य चाहिँ लिँदै जान्छ। पार्टी जसको नेतृत्वमा पनि चल्दै जान्छ।
अघि त ठिकै छ,
त्यसमा म सहभागी हुँ नहुँ धेरै अर्थ राख्दैन, मलाई त्यस्तो लाग्छ।
सबैले आउनुपर्छ यो भित्र, तपाईँले
आउनुपर्छ, भित्रै बसेर उहाँहरूले स्वच्छ रूपमा प्रतिस्पर्धा गर्नुपर्छ। मैले पनि गर्नुपर्छ। म पनि त विशेष महाधिवेशनमा सहभागी नभएको व्यक्ति हो नि त कङ्ग्रेसको। तर जब चाहिँ सर्वोच्च अदालतले समेत भर्डिक्ट चाहिँ विशेष महाधिवेशनको पक्षमा दिइसकेपछि मैले आफूलाई डिजिटाइज गरेँ, मेरो सदस्यतालाई डिजिटाइज गरेँ।
सबैले गर्नुपर्छ। त्यसो भए यो,
पर्यो,
त्यसो भए यो संवाद तपाईँको बिचमा भएको थियो होला नि त।
ढिलो चाँडो गर्नै पर्छ। बरु उहाँहरूले के छ भने हाम्रो डिजिटाइज गरिदिइराख्नुहोस्, त्यो केन्द्रले आफै गरिदिने नि मिल्छ, हामी केही नेता गरिदिइराख्नुहोस् भने भयो।
होइन, यो किन भन्न सकिराख्नु भएको छ नि? त्यसो तपाईँहरू भेलामा पनि बस्ने, तपाईँहरू पनि बसिराख्नु भएको छ नि।
नै यस्तो छ। म चाहिँ के छ भने नेपाली कङ्ग्रेसलाई हिजो शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइराला नेतृत्वको पार्टीले कारवाही गर्दा शेरबहादुर देउवालाई कारवाही गर्नुभयो भने पार्टी फुट्छ, त्यसैले शेरबहादुर देउवाको कारवाही फिर्ता गर्नुपर्छ भनेर दबाब दिने मान्छे म हो।
मध्येको मान्छे मध्येको म थिएँ, एउटा कार्यकर्ता थिएँ।
एउटा नेता तपाईँ पनि हुनुहुन्थ्यो, विगतको कुरा यो
तर जब चाहिँ त्यो कुरा चाहिँ अब यो तनाव बढ्दै गएर शेरबहादुर देउवाले पार्टी नयाँ जब खोल्नुभयो, मैले त्यसपछि शेरबहादुर देउवालाई साथ दिन सकिनँ र नेपाली कङ्ग्रेसको मूलधारमा रहेर गिरिजाप्रसाद कोइराला नेतृत्वको पार्टीमा रहेर काम गरेँ।
बस्नुभयो तपाईँ।
अहिले पनि के हो भने विशेष महाधिवेशनमा जाने विषयमा मैले जो शेरबहादुर देउवालाई भोट दिएको हुँ, मत दिएको हुँ, 15औं महाधिवेशनको उद्घाटन शेरबहादुर देउवाकै हातले गरून् भन्ने चाहिँ मेरो एउटा फेथ, शेरबहादुर देउवाप्रतिको फेथ राखेर मैले विशेष महाधिवेशनमा सहभागी भइनँ।
चाहना थियो।
मलाई व्यक्तिगत रूपमा त केन्द्रीय समितिमा राखिदिउँला, तपाईँ आउनुसम्मको अफर पनि थियो। मैले त्यो कुरोलाई परवाह गरिनँ, पद ठुलो होइन, पद्धति ठुलो हो भनेर एकछिन यस त्यो ठुलो कुरो हो।
राजनीतिक चरित्र महत्त्वपूर्ण,
म यसमा पोलिटिक्स विथ इथिक्स गर्छु। ठुलो पद पाउनु नपाउनुलाई म त्यति महत्त्व राख्दिनँ, निष्ठाको राजनीति हो।
निष्ठाको राजनीति हुनुपर्छ।
त्यसैले म शेरबहादुर देउवाले 15औं महाधिवेशनको उद्घाटनको बत्ती बाल्न पाउनुपर्छ भन्ने लाइनमा म उभिएको हुँ। जब सर्वोच्च अदालतले फैसला गरिसकेपछि अब म गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसमा जो सकेको सक्रिय हुन्छु र यही कुरा सबै नेता कार्यकर्ताले गर्नुपर्छ।
तपाईँले भन्नु खोजेको त्यसो पार्टी फुटतिर हो अब?
यो त गगनजी नेतृत्वको संस्थापन र संस्थापनसँग असहमत राख्ने नेताहरूले बुझ्ने कुरा हो, उहाँहरूले भन्ने कुरा हो। अब
होइन, यो गन्ध पनि त बाहिर आइरहेछ नि त, यो समाचार संवाद बाहिर पनि आयो, तपाईँले पनि अलिअलि सङ्केत गर्नुभयो
म आफू चाहिँ फुटको पक्षमा छैन, फुटको पक्षमा छैन। मैले हिजो एकछिन मैले हिजो साथ दिएका, मैले सहयोग गरेको नेताहरूलाई भेट्दाखेरि पार्टी फुट्ने फुटाउने कुरोमा तपाईँहरू जानुहुन्न त्यो भनेको छु।
फुट्न सक्छ।
र सभापति गगनजीलाई पनि मैले करिब एक महिना अगाडि भेटेको थिएँ, उहाँलाई पनि त्यो कुरो भनेको छु, तपाईँ पार्टीको सुप्रिमो भइसक्नुभयो, अब तपाईँले अधिकतम लचकता अपनाएर पार्टीलाई एक ढिक्का राख्नुहोस्।
संवाद बढाउनुहोस्,
यसै त पार्टी कमजोर भएको छ, तपाईँले फेरि लचकता देखाउनु भएन भने पार्टी अरू थप कमजोर हुन्छ भनेर मैले उहाँलाई सुझाव पनि दिएको छु। करिब एक महिना अगाडि मैले उहाँलाई भेटेको छु।
यो ठिक छ। तपाईँले त भनिसक्नु पार्टी फुट्यो भने म चाहिँ नि चार तारे झन्डाभित्रै बस्छु, रुखभित्रै बस्छु, तपाईँले भनिराख्दाखेरि
नेपाली चुनाव चिन्ह त नेपाली कङ्ग्रेसको आधिकारिक नेपाली कङ्ग्रेसमा म बस्छु।
बिपीको काङ्ग्रेसमा तपाईँ बस्नुहुन्छ।
नेपाली कङ्ग्रेसमा नेपाली काङ्ग्रेस, आधिकारिक नेपाली काङ्ग्रेस जो सर्वोच्च अदालतले चाहिँ भर्डिक्ट दिएको नेपाली कङ्ग्रेस छ, म त्यसमा बस्छु।
त्यसो जे संवाद बाहिर आउँदैछ काङ्ग्रेस फुट्न सक्छ भन्ने संवाद, यो सत्य नै हो। त्यसो भए
नै त्यसमा त मेरो कुनै रोल हुँदैन। फुट्ने फुटाउने कुरा, फुट्ने फुटाउने कुरोमा मेरो रोल हुँदैन।
तपाईँको रोल होइन, तर त्यो संवाद छ भन्नु खोजेभित्र।
पार्टी एक ढिक्का हुनुपर्छ भनेर चाहिँ आवाज उठाउने कुरामा अब मेरो आवाज कति सुनवाई हुन्छ मैले त्यो ठाउँ ठाउँमा राखिराखेको छु।
गल्फुटारमा महाराजगञ्जमा चाहिँ सम्पर्क कार्यालय दौडा दौड भइरहेछ त त्यसो भए इतर समूहको।
नै साइनबोर्ड नराखिकन सम्पर्क कार्यालयहरू राख्ने कुरालाई त काङ्ग्रेस पार्टीमा यस्तो प्र्याक्टिस पहिल्यैदेखि थियो, त्यसलाई हामीले अन्यथा मान्नु मिल्दैन होइन। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय होइन, नेपाली कङ्ग्रेसको विधानभित्रको जुन 8वटा तह छ, केन्द्रीय समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, प्रदेश क्षेत्रीय कार्य समिति, नगर गाउँपालिका समिति, वडा समिति, टोल समिति, यो 8वटा तहको कार्यालयभन्दा बाहेक सम्पर्क कार्यालय, कुराकानी गर्ने कार्यालय, भेटघाट कार्यालय भनेर राख्न नेपाली कङ्ग्रेसमा प्रतिबन्ध छैन। यो पहिला पनि राख्ने चलन थियो।
ठिकै छ।
यो कुरा यसलाई अन्यथा मान्नु हुँदैन।
यो संवाद त सभापति भनौँ इतर समूह र चाहिँ नि संस्थापन समूहको बिचमा चाहिँ यो दौडधुप चल्नु पर्थ्यो नि त। अहिले संवाद गर्ने, बहस गर्ने, एकता आक्कल झुक्कल भइरहेछ।
संवाद त भइरहेको होला, उहाँहरूको लेभलमा संवाद भइराखेको होला।
गुरुराज घिमिरेले गरिराख्नु भएको छ आक्कल झुक्कल महामन्त्रीले
मैले फेसबुकमा देखेको थिएँ, उहाँले चाहिँ अब केही वरिष्ठ नेताहरूसँग भेटेर फोटो खिचेको पोस्टहरू देखेको छु।
पुग्नु भएको छ। प्रदेश भेला, राष्ट्रिय भेला, गल्फुटारमा दौडा दौड चलिरहेछ त यो के को लागि त्यसो भए किन यति?
त्यो चाहिँ यस्तो हुन्छ, आफ्नो स्ट्रेन्थ सङ्गठन भनेको त के हो भने साथीभाइको जति धेरै जम्मा ठुलो भयो सङ्गठनभित्र आफू बलियो हुने हो। त्यसैले आफू बलियो हुनको लागि या मजबुत भइराख्नको लागि या चाहिँ आफ्नो कति रहेछ त साथी हुनुहुँदो रहेछ त साथीभाइ भनेर पहिचान गर्नको लागि पनि त्यस्तो भेलाहरू गर्नुलाई हामीले नकारात्मक लिनु हुँदैन। त्यो भेला ठिक
बाहिर चुनाव चिन्ह पनि आइसक्यो, शङ्ख भनेर आइरहेको छ समाचार, के हुन्छ त्यसो भए?
यस्तो छ। चुनाव चिन्हको चर्चा भएको 2-3 महिनै भइसक्यो त।
तर अहिलेसम्म त त्यो केही भएको छैन।
यति मात्रै होइन, अब राजा मान्ने समूहहरू खास वास्तविक बीपीहरू चाहिँ उता जाने भयो भन्ने संवाद पनि चलिरहेछ नि समाजमा त।
के भन्नुभयो?
बीपीको जुन खास सिद्धान्त थियो नि त, राज संस्था सहितको चाहिँ नि नेपाल,
उहाँहरूले पार्टी विभाजन गर्नुभयो भने अथवा अर्को
यो मुद्दा सहित जाँदैछ भन्ने संवाद पनि सुनिन्छ,
दल खोल्नुभयो भने अर्को दलको एजेन्डा के हुने होइन, त्यो पार्टीको वैचारिक विषय के हुने, निर्देशक सिद्धान्तहरू के हुने भन्ने कुरा उहाँहरूले तय गर्नुहोला होइन।
बाहिर आइसके। हिन्दू राज्य सहितको कुरा चाहिँ नि बहस त्यो पार्टीभित्र हुने, सङ्घको चुनाव चिन्ह हुने भन्ने त बाहिर आएछन्।
नै ठिक छ, मिडियामा नै ठिक छ, ठिक छ, त्यो कुराहरू आयो, त्यो कुरा बाहिर आयो।
यो के हो भन्नु खोजेँ तपाईँले सोधेँ होइन।
उहाँहरूले अलिकति अहिलेको संस्थापनभन्दा आफूलाई पृथक राख्नको लागि र के कारणले जनताबाट हामीहरू उत्रिराखेका छौँ, जनताबाट पर भइराखेका छौँ भन्ने कुराको डायग्नोसिस गरेर उहाँहरूले वैचारिक रूपमा कोही कुराहरू करेक्सन गर्न खोज्नु भएको छ भने त्यसलाई पनि नराम्रो मान्न त मिल्दैन।
त्यसो यो संवाद जे बाहिर त्यो ठिकै हो, यो चलिरहेछ यो संवाद पनि।
चलेको होला मलाई लाग्छ। म यसलाई चाहिँ नै रुल आउट गर्न चाहन्न सक्दिनँ।
तपाईँ ठ्याक्कै चाहिँ भन्नु सक्नुहुन्न,
संवाद मैले कसरी भनौँ र मैले त भन्न पनि मिल्दैन नि।
पार्टी एक हुन्छ भने तपाईँ भन्नु सक्नुहुन्न,
पार्टी एक हुनुपर्छ भन्ने मेरो विचार हो। अब मैले ठोकुवा कसरी गर्न सक्छु?
फुट्नु पनि सक्छ, फुट्नु पनि सक्छ। त्यसो भए
होइन, त्यो अब परिणाम आएपछि भनौँ होला, अहिले अब फुट्छ भनेर चाहिँ भन्ने कुरा त आउँदैन, तर त्यो प्रिय कुरा होइन नि त हाम्रो लागि।
यी संवाद त त्यसै त नआएको होला नि।
त्यसैले संवाद चलिराखेको होला, संवाद चलिराखेको छ होइन, कतिपय कुरा हामीलाई पनि ज्ञान होला, सबै कुरा यहाँ भनिराख्ने पनि कुरा होइन।
त्यसो भए
तर के छ भने पार्टी फुट्नु हुँदैन, एक हुनुपर्छ भन्ने मेरो विचार हो।
त्यसो भए राजा मान्ने धार, हिन्दू राज्य मान्ने धार सबै काङ्ग्रेसबाट छुट्टिँदैछन्, यसरी बुझौँ न। अब किन यसमा चाहिँ धेरै संवाद लम्ब्याउने,
त्यस्तो भयो भने एउटा ग्राभिटी चाहिँ लिन सक्छ, त्यो स्पिरिटमा गयो भने त्यो स्पिरिटले एउटा ग्राभिटी लिन सक्छ।
त्यो संवाद चलिरहेछ यसरी।
यो कस्तो भने हिन्दू राष्ट्र पनि नभनौँ कि यो वैदिक सनातन धर्मप्रति अलिकति लोयल भएर धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन राष्ट्र एकछिन भनेर
एकजना नेताले, देउबाको नेताले, म तपाईँलाई प्रश्न पार्छु है, देउबाको एकजना नेताले यहीँ आएर के भन्नुभयो भने बीपीको सिद्धान्त भनेको त हिन्दू राज्य पनि मान्ने, राज संस्थालाई पनि अनुसरण गर्ने, बीपीले त त्यही भन्या हो त। अहिले गगनले थोरै मानेका छन् अथवा हाम्रो काङ्ग्रेस थोरै मानेको छ, काङ्ग्रेस त्यो सिद्धान्तमा छैन भने बहस पनि गर्छन् नि।
त्यो त त्यो उहाँले कसरी भन्नुभयो, तर यो सिद्धान्तलाई त्याग्ने काम हुँदा त उति बेला त विरोध आएन नि त, आफू पावरमा हुँदासम्म त शेरबहादुर दाई पक्षकै म त त्यस्तो चाहिँ के छ भने अन्धभक्त त कसैको नै हुन्न, म मेरो विवेकलाई आफैसँग राखेर समर्थन गर्छु कुनै पनि नेतालाई समर्थन गर्दाखेरि। त्यसैले उति बेला चाहिँ त यो कुरा कहीँ नआउने होइन। अब अहिले चाहिँ यस्तो कुराहरू मानौ अहिलेको संस्थापन चाहिँ धर्मनिरपेक्षवादी अनि हामी चाहिँ हिन्दू राष्ट्रवादी हौँ भन्ने भाषा अहिले बोल्ने कुरा चाहिँ शेरबहादुर दाइले 10 वर्ष नेतृत्व गर्दा किन आएन? त्यसैले के छ भने उहाँहरूले आएन भनेपछि उहाँहरूले के छ भने के ख्याल गर्नु पर्यो भने उहाँहरूले यदि दल खोल्नुभयो भने पनि होइन, खोल्नुभयो भने पनि म जाने नजाने कुरा पात्र गौण विषय हो कि म त नेपाली कङ्ग्रेसमा रहन्छु भनिसकेँ त होइन।
20 वर्षमा आएन, तपाईँ जानुहुन्न। गगन थापा काङ्ग्रेसमा रहनुहुन्छ तपाईँ,
भनेपछि होइन, गगन थापाको होइन नि काङ्ग्रेस, नेपाली काङ्ग्रेस नै, यो त एउटा जिम्मेवारी हो।
बीपी काङ्ग्रेस त होइन भन्नु सुरु भइसक्यो यहाँ।
गगन थापाजीले केही समयको लागि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षको लागि यो जिम्मेवारी उहाँले लिने हो। त्यसपछि त अर्को कुनै थापा, कुँवर, देउबा कोही आउला नि त।
होइन,
भनेपछि मैले यहाँलाई के भने यो गगन थापाजीको पार्टी होइन, यो नेपाली कङ्ग्रेस पार्टी हामी सबैको पार्टी हो।
यो हामीले संवाद चलाएको होइन नि त।
खालि जिम्मेवारी मात्रै उहाँलाई ठुलो जिम्मेवारी मिल्यो।
तपाईँकै पार्टीका नेताहरूले यही संवादमा आएर बीपीले त भनेका थिए राजाको गर्दनभन्दा पहिलो मेरो गर्दन आउँछ केही परि आयोको खण्डमा।
त्यो राष्ट्रियताको सवालमा उहाँले 2033 सालमा भन्नुभएको विषय हो। नेपालको राष्ट्रियता जोगाउने विषयमा राजाको गर्दन मुनि मेरो गर्दन माथि हुनेछ भनेर बीपीकोहरूले बोल्नु भएको कुरा हो। उहाँहरूले कुन सन्दर्भमा तपाईँलाई अन्तर्वार्ता दिनुभयो त्यसको त के मैले कसरी जवाब दिनु?
त्यही भएर हामी राज संस्थाको पक्षमा भन्ने एकजना व्यक्तिले त यहीँ संवाद गर्नुभयो त।
ठिक छ, उहाँहरू राष्ट्र संस्था पक्षमा लाग्ने नि पाउनुहुन्छ। नेपाली कङ्ग्रेस भनेको त यो यति धेरै वैचारिक विचार फुल्ने फल्ने फल्ने फुल्ने पार्टी हो नि।
त्यसो भए फुटको सङ्घारमा आयो भनौँ, यो दुईवटा विभाजन हुँदैछ काङ्ग्रेस।
मलाई लाग्छ अझै फुट्छ भन्ने त मलाई विश्वास छैन। अब फुटिहाल्यो भने पनि त्यस्तो अनौठो होइन, तर फुट्छ जस्तो मलाई लाग्दैन।
स्वाभाविकै स्वाभाविकै। त्यसो पार्टी कसरी एकता हुन्छ?
स्वाभाविक नभनौँ, अनौठो होइन।
त्यसो पार्टी कसरी एकता हुन्छ त?
फुट्नु स्वाभाविक मैले मानिनँ, स्वाभाविक होइन।
अब फुटिहालेछ भने पनि अनौठो मान्नु हुँदैन, पहिला नै एकपल्ट फुटिहाल्यो।
पार्टी कसरी एकता हुन्छ? पार्टी एकताको सूत्र फाल्नु भएको छ, त्यो पनि आएको छ।
यस्तो छ, पार्टी एकताको लागि चाहिँ अहिले संस्थापन इतरका नेताहरूले अब के के मागहरू राख्नु भएको छ होइन, अब उहाँहरूको निकटका पुराना केन्द्रीय समितिका साथीहरूलाई त्यहाँ राखिदिनु पर्यो, यति यति एडजस्ट गरिदिनु पर्यो भन्ने उहाँहरूको के के माग छ होइन।
विभिन्न समितिका मान्छेहरू पनि राख्नु पर्यो।
त्यो माग चाहिँ कस्तो भने यो म्याटरको विषयमा छलफल भयो कि हाम्रो नेताहरूको सोचाइको लेभल छ नि, मैले उहाँहरूलाई अवज्ञा गरेको होइन, उहाँहरूलाई त्यो मतलब निरुत्साहित गर्न खोजेको पनि होइन, सम्मानमा कमी उहाँहरूप्रति मेरो छैन। तर उहाँहरूले के छ भने इस्युमा पो छलफल गर्ने त, उहाँहरू त पात्र को को एडजस्ट गर्ने, हिजो उहाँहरूसँग हिँडेका केन्द्रीय समितिकालाई एडजस्ट गरेर मात्रै शेरबहादुर देउवा पक्षको सबै समेटिन्छ त, त्यो त होइन नि त। उहाँहरूले त के हो भने अब हुने महाधिवेशन निष्पक्ष हुनु पर्यो होइन, एकदम चाहिँ धाँधली रहित हुनु पर्यो। त्यहाँ चाहिँ निर्वाचन समिति छ, निर्वाचन समिति चाहिँ पुनर्गठन गर्नु पर्यो, दुवै पक्षलाई मान्ने हुने खालको निर्वाचन समिति बनाउनु पर्यो। क्रियाशील सदस्य वितरणमा कतै चाहिँ तलमाथि भएको भए त्यो हुनु भएन। त्यसपछि गएर अनुशासन समिति चित्त बुझेको छैन भने अनुशासन समिति दुवै पक्षलाई मान्ने हुने खालको बनाउनु पर्यो, त्यतातिर ध्यान दिनु पर्यो। अन्त सबै महाधिवेशनमा जाने भएपछि अहिले यो 2-4 महिनालाई को केन्द्रीय समितिमा आउने को नआउने इस्युलाई ज्यादा जो बोक्नुभयो नि हाम्रो चाहिँ अहिलेको संस्थापन इतरका नेताहरूले, त्यो कुरा चाहिँ मलाई पनि त्यति ठिक लागेको छैन,
त्यो व्यवस्थापनको कुरा
त्यो बेकार कुरा हो।
त्यो सम्भव छैन,
केन्द्रीय समितिमा जो भयो नि के फरक पर्छ?
त्यो 14 हुनु भएन।
खालि कस्तो भने क्रियाशील सदस्यतामा तलमाथि हुनु भएन, महाधिवेशन समयमा हुनु पर्यो, त्यसपछि गएर निर्वाचन समितिले एकदम ट्रान्सपेरेन्टली निर्वाचन गरिदिनु पर्यो महाधिवेशनको होइन। त्यसपछि अनुशासन समितिले काम गरिराख्दाखेरि चाहिँ अनुशासनहीनै मान्छे अनुशासन समितिमा रहेछन् भने के गर्ने त? हिजो अनुशासन उल्लङ्घन गरेकै मान्छे त्यहाँ समितिमा रहेछ भने त त्यो त काम भएन नि त। भने अनुशासन समितिलाई हेरफेर गर्नु पर्यो, निर्वाचन समिति दुवै पक्षलाई मान्ने हुनु पर्यो। केन्द्रीय समितिमा को छ को छैन त्यो त केही समयको वर्किङ कमिटी हो नि, त्यो ठुलो 15 मास आइसक्यो।
15 माध्यममा आइसक्यो अब
उहाँहरू भन्नुहुन्छ हाम्रो 150 जना मान्छे राखिदिए होइन, त्यही पहिले 111 जना पहिलेकै केन्द्रीय समितिकालाई राखिदिए होइन, पहिलेका केन्द्रीय समिति ए ल उहाँहरूले त 111 जना हाम्रो पहिलेको केन्द्रीय समितिमा हुनुहुन्थ्यो, हामी यो 111 जनालाई बाहिरबाटै प्रतिस्पर्धा गर्न भन्छौँ, उहाँहरू त एकपटक केन्द्रीय समितिमा पुगिसक्नुभयो नि त।
111 जना।
भने ल 111 जना अन्य व्यक्ति हामी सिफारिस गर्छौँ, त्यो अन्य व्यक्तिहरूलाई चाहिँ केन्द्रीय समितिमा राख भएर माग गरे भए बरु फराकिलो सोचाइ हुन्थ्यो होला नि त होइन।
हो त्यो संवाद भयो नि त्यसो भए तपाईँको
हो, उहाँहरू त कस्तो भने 5 वर्ष अगाडिको कमिटीमा भएको हाम्रो 111 जनालाई राख्न पर्यो।
त्यही 14कै
अब ती 111 जना मुलुकमै छन् कि विदेश भागिसके कि हिजो 111 जनाले रुखमै भोट हाल्न बिर्सिए कि होइन, या चाहिँ कोही दिवंगत पो भइसके कि भने हिसाब किताब केही नराखिकन त्यही 111 जनाको लागि उहाँहरू भेला गरिराख्नु भएको हो भने त्यो चाहिँ गलत हो। उहाँहरूले के छ भने आफ्नो पक्षबाट हामी यो 111 जना पठाउँदैनौँ, यो 111 जना सबैले त्याग गर्छौँ, 111 जना यहाँभन्दा बाहिरको कोही कसैलाई सिफारिस गरे भयो नि त, त्यो अलिकति फराकिलो सोचाइ होला, सान्दर्भिक हुन्छ
सान्दर्भिक पनि हुन्थ्यो। यो चाहिँ नि विकल्प हो व्यवस्थापन,
हो। अब यता गगनजी सभापतिज्यू के भन्नुहुन्छ, तपाईँहरू सबैजनालाई म ल्याउँछु तर उहाँहरूको सिफारिस बेगर आउनु न भन्नुहुन्छ।
केही पात्र मात्र।
उहाँहरूको कुरा पनि ठिकै लाग्छ। ए केही भन्नुभएको छ, सबै त अट्नलाई विधानमा पनि हुनु पर्यो होला नि त, ठाउँ हुनुपर्ने होला नि त,
तर उहाँले सबै त भनेको छैन, केही भन्नुभएको छ। तर यसमा चाहिँ पूर्णबहादुर खड्काले भन्नुभएको छ समय र अवस्थालाई हेरेर चाहिँ नि अहिले विधानलाई थाँती राखौँ, व्यवस्थापन गरौँ।
त्यो कुरो ठिक छ। उहाँहरूले व्यवस्थापन गरौँ भन्नुभएको कुरो ठिक छ। उसो भए अहिलेको ल पदाधिकारी जतिलाई एज it is गरौँ, तर्क त हो नि, एज it is गरौँ होइन। त्यसपछि चाहिँ अहिलेको विशेष महाधिवेशनको केन्द्रीय समितिका लाई पनि नराखौँ र 14औं महाधिवेशनका शेरबहादुर दाई पूर्णबहादुर दाई पक्षकालाई पनि नराखौँ होइन, अर्को कमिटी बनाइदिउँ। सहमत त जसरी नै गर्न सकिन्छ नि।
एकता गर्ने चाहना हुने हो भने, एकताको पक्षमा दुवै पक्षको चाहना हुने हो भने सहमति जसरी गरेर पनि सकिन्छ। तर उहाँहरू चाहिँ खालि के हो भने हाम्रो शेरबहादुर देउवा नेतृत्वको समयको विशेष महाधिवेशनमा पनि नगएका होइन, अहिले चाहिँ नि केन्द्रीय समितिमा पनि नपरेका 111 जनालाई चाहिँ हुबहु दिनु पर्यो भन्दा त अब 111 जनाले मात्रै पूर्ण दाइलाई पुग्छ भने त भयो त, होइन?
हुबहु
देशभरि नेपाली कङ्ग्रेसको पहिलेको 8 लाख अहिलेको 5 लाख प्लस क्रियाशील सदस्य मध्ये उनै 111 जनाको लागि हाम्रो पार्टी हो त? त्यो चाहिँ अलिकति मलाई लाग्छ सान्दर्भिक भएन, मेरो विचारमा त्यस्तो लाग्छ।
सान्दर्भिक भएन। अब त्यसो संवाद गरौँ। अब चाहिँ नि महाधिवेशन त आइसक्यो, यसबाट त हुन्छ हुन्छ महाधिवेशन यो वर्षभित्रै हुन्छ नि, अब त मक्सिरभित्रै हुनुपर्छ कि नहुने सम्भावना छ?
हुनुपर्छ मङ्सिर, अब हुनुपर्छ।
अझ पनि नहुने सम्भावना छ। अब
अब यो स्थानीय निर्वाचनहरूका विषयलाई लिएर कहिलेकाहीँ अब पर सर्यो भने पनि अन्यथा मान्न मिल्दैन।
विधानले दिन्छ,
विधानले त किन नदिने? विशेष महाधिवेशन भर्खर भएको छ, एक वर्ष पनि भएको छैन,
त्यसपछि दिन्छ, त्यसो अब चाहिँ नि विधान रोक्दैन,
विधानले रोक्दैन। महाधिवेशन मानौ 6 महिना वर्ष दिन पछाडि धकेलियो भने पनि विधानले त रोक्दैन।
त्यो समस्या हट्यो अहिलेलाई।
आँट्यो पार्टीको आधिकारिकतामा क्वेसन हुँदैन।
त्यसो भए असोजमा हुँदैन अब महाधिवेशन।
नै अझ असोजमा महाधिवेशन होला होइन, तर भएन भने नि आकाश खसिहाल्दैन कि, चलिरहन्छ क्या प्रक्रिया। म त निष्पक्ष बोल्छु, हेर्नुहोस्,
होइन, काङ्ग्रेस धुजा धुजा भएको छ यसपटक हेर्दाखेरि, अस्तव्यस्त छ काङ्ग्रेस।
धुजा धुजा पनि छैन।
अब पराजित भएर चाहिँ नि अहिले सदनको एउटा कुनामा पुगेको छ।
कार्य यस्तो छ, कार्यकर्ता लेभलमा के छ भने आशा जगाउनलाई एउटा अभियान चलाउनु पर्छ होइन। नेताहरू, कतिपय नेताहरू त रिटायरिङ फेजमा हुनुहुन्छ, उहाँहरू लामो समय राज्यको जिम्मेवारीमा पनि बस्नुभयो, पार्टीको जिम्मेवारीमा बस्नुभयो, अब उमेरले पनि साथ दिइराखेको छैन होइन। उहाँहरू सहरमा मिटिङ गरिराख्नु भएको छ, गाउँ गाउँमा कार्यकर्ताको अवस्था के छ उहाँहरूले बुझ्नु भएको छैन, जुनसुकै पक्षको पनि होइन। भने उहाँहरूले पनि आफूलाई के छ भने अब मैले कति जिम्मेवारी लिने, कति जिम्मेवारी नयाँलाई दिने, युवालाई दिने भन्ने कुरा उहाँहरूले पनि सोच्नु पर्यो, विचार गर्नु पर्यो होइन। सधैँ आफैले ओगटी राखिन्छ भन्ने कुरा त अब त सम्भव देखिन्न नि त।
त्यही भएर तपाईँलाई सोध्दैछु, अब चाहिँ नि काङ्ग्रेसलाई माथि उठाउनुको लागि, काङ्ग्रेस एकजुट बनाउनुको लागि, एकताबद्ध बनाउनुको लागि भावी सभापति को हुने त?
त्यसैले
कसलाई चाहिँ नि दिँदा उपयुक्त हुन्छ?
यस्तो छ, अहिले भावी सभापति को बन्ने भन्ने विषय छलफलको विषय बनाउनु आवश्यक छ जस्तो मलाई लाग्दैन। अहिले वर्तमान सभापति गगन थापाजी हुनुहुन्छ। अब उहाँसँग प्रतिस्पर्धा अर्को कुनै नेताले गर्नुहोला, उहाँ अब विशेष महाधिवेशन जस्तो निर्विरोध त हुने सम्भावना छैन होइन। अब परिणाम गगनजीको पक्षमा आउन पनि सक्ला, अर्को नेताको पक्षमा पनि आउन सक्ला। त्यस कारणले गर्दाखेरि भावी सभापतिको छलफलभन्दा पनि वर्तमानमा पार्टीलाई एक ढिक्का बनाएर लाने विषयमा सभापति गगनजीले हात फैलाउने असाध्यै लचिलो बन्ने, अरू नेताहरूले चाहिँ यो चाहिँ के छ भने इस्युमा बहस गर्ने, म्याटरमा बहस गर्ने होइन, पात्रमा बहस गर्ने कुरो जो छ त्यो चाहिँ के छ भने अलिकति यो न्यारो माइन्डेड सोचाइ हो कि नेताहरूको भन्ने लाग्छ मलाई। अब केन्द्रीय समितिमा एकपटक आइसकेका नेताहरू त 3 महिनापछि फेरि प्रतिस्पर्धा गरेर केन्द्रीय समितिमा आउन सकिहाल्नुहुन्छ त। 14औं महाधिवेशनका साथीभाइहरू 111 जना, उहाँहरू त अब आफ्नो क्षेत्रमा जाने, कार्यकर्तामा जाने, महाधिवेशनप्रति जितेर आउने होइन, र महाधिवेशनमा फाइट गर्ने हो। अब पूर्णबहादुर दाईकै फेर समातेर या शेखर दाईकै फेर समातेर फेरि केन्द्रीय समितिमा जबरजस्त उहाँहरू जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ ठिक लागेन मलाई। अर्को केन्द्रीय समितिमा जान नपाएका र हिजो पूर्णबहादुर दाईलाई, शेखर दाईलाई नै साथ दिइराखेका, अहिले पनि साथ दिइराखेका साथी मध्येलाई उहाँहरूले पेश गरे भयो नि त, त्यो उपयुक्त हुन्छ नि।
त्यो उपयुक्त हुन्छ। तर काङ्ग्रेस त कमजोर भयो नि,
होइन, यस्तो छ, राजनीतिक दल सधैँ बलियो भइरहेको छ भन्ने होइन नि त। अब काङ्ग्रेसको त इतिहासमा के छ भने एकपटक काङ्ग्रेस बलियो हुन्छ, अर्को चुनावमा कमजोर हुन्छ, फेरि काङ्ग्रेस बलियो हुन्छ, यही होइन। ल अब तपाईँ एकछिन 2000 एकछिन यहाँलाई मैले निवेदन गरेँ, 2048 सालमा काङ्ग्रेस फर्स्ट भयो, 2051 सालमा सेकेन्ड भयो, 2056 सालमा फर्स्ट भयो, 2064 सालमा सेकेन्ड भयो, 2074 सालमा सेकेन्ड भयो हो, अनि 79मा फर्स्ट भयो।
अब बलियो हुने सम्भावना देखाउनु न। हिजो त धेरै नाटक गर्न पाइन्थ्यो, तपाईँहरूले भन्नुहुन्थ्यो, मलाई प्रश्न पार्नु न। अब 79मा फर्स्ट भयो,
82मा सेकेन्ड भयो, अब हुने चुनावमा फर्स्ट हुन्छ काङ्ग्रेस हो।
होइन, अहिले त सेकेन्ड हुने पनि तरिका हेर्नु नि तपाईँहरूको तरिका
हाम्रो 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 हिस्ट्रिकल ट्रेन्ड हेर्नु न।
होइन, यसलाई पनि सेकेन्ड भन्छ, न सङ्ख्याको हिसाबले सेकेन्ड त भन्छ, लज्जास्पद सेकेन्ड भनौँ न, यसलाई त जोडौँ त, फरक हेर्नु न कति फरकले तपाईँहरू सेकेन्ड हुनुभएको छ त भन्नु खोजेँ कि
ल अहिले को त, अहिले सेकेन्ड पोजिसन कसको त? हत्तेरिका यसमा यहाँलाई मैले निवेदन गरेँ,
40 182,
डिफ्रेन्सेस धेरै होला। पहिला 74 के अरे 74मा पनि त्यही अवस्था थियो नि, 64मा पनि त्यही थियो नि।
त्यही भएर एउटा उपमा दिउँ भन्नु खोजेँ होइन, एउटा उपमा पनि त त्यसमा थपाउनु, लज्जास्पद सेकेन्ड भनौँ नि त।
त्यो ल तपाईँलाई एकपल्ट मैले प्रश्न गरेँ,
काङ्ग्रेस पनि त यो देशको बलियो पार्टी,
कङ्ग्रेस अहिलेसम्म थर्ड भएको छ त? ल कुन चाहिँ इलेक्सनमा थर्ड भएको छ ल मलाई बताइदिनुहोस् त।
अब तपाईँहरू त्यो दौडमा हो त्यसो भए।
छैन, होइन होइन। नेपाली कङ्ग्रेस अब आउने निर्वाचनमा पहिलो स्थानमा आउँछ।
तपाईँहरू यो यहाँनिर खुसी हुनुहुन्छ कि हामी चाहिँ एमाले भन्दा माथि छौँ, माओवादीभन्दा माथि छौँ, तत्कालीन चाहिँ अहिलेको नेकपा तत्कालीन माओवादी, यसमा तपाईँहरू खुसी हुने त भन्नु खोजेँ।
होइन, तलमाथि होइन, हाम्रो पोजिसनमा हामीहरू अहिले दोस्रो स्थानमा छौँ र अहिले जुन नयाँ बनेको पार्टी जसलाई चाहिँ जनताले राम्रो विश्वास गरे, अपार जनविश्वास प्राप्त गरे, एकछिन एकछिन त्यो दलसँग प्रतिस्पर्धा गर्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेसै हो के।
तपाईँहरूको सेकिन हुने तरिका हेर्नु न भन्नु खोजेँ। तपाईँको हारा हेर्नुहोस्, तपाईँहरूको कसरी हार्नु भएको छ नेताहरूले, कहाँनिर प्रतिस्पर्धा तपाईँहरूको हेरौँ न भन्नु खोजेँ।
अब
यो चुनावमा त
प्रतिस्पर्धा गर्ने पार्टी नेपाली कङ्ग्रेसै हो।
20,000 25,000ले हार्नु भएको छ तपाईँहरूले, सामान्य तरिकाले हार्नु भएको छ, सभापतिले हार्नुभयो, पदाधिकारीले हार्नुभयो, त्यो हारे मात्र छैन तपाईँहरूले।
हत्तेरिका एउटा सुन्नु न, अहिले त उहाँहरूको पक्षमा जनलहर अपार आयो, त्यो त we accept के, हामी स्वीकार गर्छौँ।
त्यही भएर तपाईँहरू सुध्रिन्छु भन्नु खोजेन। अब राम्रो नेता चाहियो, बलियो नेता चाहियो।
अपार जनलहर आयो, अपार जनलहर आयो, तर हामी डेमोक्रेट भएकोले यसलाई स्वीकार गरेका छौँ नि त।
अब सचिन पऱ्यो नि त भन्नु खोजेँ।
हामी कमजोर भएको कुरा स्वीकार गरेका छौँ। जसलाई जनताले धेरै भोट दिन्छ ऊ बलियो हो। अब पाखुरा देखाएर बलियो हुने होइन नि त।
तपाईँले अघि भन्नुभयो हामी त फेरि पनि सेकेन्डै छौँ, फर्स्टै हुन्छौँ भन्नुभयो नि त।
बालेनजीको एकछिन बालेनजीको पाखुरा ठुलो भएर उहाँ ठुलो भएर उहाँलाई जनताले धेरै मत दिएर उहाँ ठुलो भयो हो नि त, होइन?
हो
हिजो कङ्ग्रेसलाई धेरै मत दिँदा हामी ठुलो भएका थियौँ भने अहिले हामी दोस्रो भयौँ।
होइन,
अब हामीले के गर्छौँ, हामीले हाम्रो ऐतिहासिक गल्ती कमजोरीलाई सच्याउँछौँ र हामीले गरेका राम्रा कामहरू जो जनतामा बताउन सकेनौँ, जनतालाई सुसूचित गर्न सकेनौँ, हामी त्यो राम्रा कामलाई जनतामा लैजान्छौँ, होइन? पार्टीलाई अलिकति चाहिँ राम्रोसँग चुस्त दुरुस्त बनाएर लैजान्छौँ, युवा मैत्री पार्टी बनाउँछौँ, होइन? र नेपाली कङ्ग्रेस पार्टीलाई फेरि पुरानो अवस्थामा भनेको एक नम्बर पार्टी, पुरानो भनेको एक नम्बर पार्टी जो थियो त्यो अवस्थामा हामी पुर्याउँछौँ।
बलियो बनाउँछ।
किनभने अहिले सरकारमा पुगेका, अहिले जितेका दलको चाहिँ अलिकति गतिविधि, उहाँहरूको चाहिँ अलिकति कतिपय विषय, कतिपय कुरा राम्रो पनि गर्नुभएको छ, कतिपय
अब सरकारको कुरा गर्नु त्यसो भए तपाईँहरूलाई शुभकामना छ, काङ्ग्रेस बलियो होस्, तपाईँहरूलाई शुभकामना छ। अब सरकार 100 दिन पुग्यो भनौँ, अब भन्दा फरक नपर्ला, धेरै छैन, त्यो तपाईँलाई सोधिहालेँ मैले, 1-2 दिन मात्रै बाँकी छ 100 दिन पुग्नुको लागि।
पुग्न लाग्यो।
तपाईँले सरकारतिर पनि अलिअलि प्रश्न उठाएपछि मैले यहीँनिर रोकिहालेँ, हामीसँग टाइम पनि कम छ। अब सरकारको कुरा गरौँ, 100 दिनको यो पेरिफेरी हेर्दाखेरि तपाईँले सरकारको काम गरेको ठिक छ कि छैन?
अब एकै शब्दमा ठिक छैन भन्न पनि मिल्ने अवस्था छैन, ठिक छ भन्ने अवस्था पनि छैन। अब सुशासनको पक्षमा सरकारले अहिले पनि राम्रो काम गरे जस्तो लाग्छ मलाई, मेरो विचारमा, होइन? अब यो करप्सन कन्ट्रोल छ नि, भ्रष्टाचार नियन्त्रणको सवालमा सरकारले अलिकति प्रयास गरेको देखिन्छ। अब भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने नाममा विपक्षी दलकालाई मात्रै होइन, अथवा उहाँहरूले
तपाईँको नेताको पनि 7 पुत्र उडेको छ।
एकछिन उहाँहरूले टार्गेट गरेको केही व्यक्तिको लागि मात्रै चाहिँ छानबिन गर्ने प्रक्रियामा गयो भने त्यो राम्रो भएन। सबैको छानबिन गर्नु पर्यो, होइन? अब के छ भने एकछिन त्यो त सत्तामा हिजो जो बसेको थियो उसबाट सुरुवात गर्ने हो नि।
पहिला काङ्ग्रेसबाट सुरुवात गर्नु पर्यो, एमालेबाट सुरुवात गर्नु पर्यो, नेकपाबाट सुरुवात गर्नु पर्यो।
काङ्ग्रेस, एमाले, माओवादी सत्तामा धेरै बसेका थियो, राप्रपा बसेका थियो भने उहाँहरू जो सत्तामा बस्नुभयो, जो मन्त्री हुनुभयो, जो नै मेरो
तिलक रुवालीको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, देउबाबु गर्नुपर्छ, गगनको गर्नुपर्छ।
छानबिन गरिदिए त बडा गजब हुन्थ्यो, बडा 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 गजब हुन्थ्यो।
तपाईँहरू लामो समयदेखि राजनीति गर्ने
एकछिन एकछिन तपाईँ अलिकति बडा गजब हुन्थ्यो, किनभने म त अहिलेसम्म सत्तामा गएको पनि छैन, कुनै सरकारी 5 पैसा खाएको पनि छैन र मैले राजनीति गरेँ यता सम्पत्ति जोडेको पनि छैन। त्यस कारणले गर्दाखेरि मेरो त छानबिन गरे बडा राम्रो हुन्थ्यो। म जस्तै कार्यकर्ताहरू कङ्ग्रेसका 5 लाख होलान्, होइन, 10 लाख होलान्, उहाँहरूको छानबिन गर्दा त राम्रो हुन्थ्यो। तर हामीले खोजेको के हो भने जो सत्तामा बस्नुभयो, पावरमा बस्नुभयो, सरकारको मन्त्री हुनुभयो, मेयर हुनुभयो, उपमेयर हुनुभयो, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुनुभयो, जुनसुकै दलको भए पनि उहाँहरूको छानबिन गर्नु पर्यो। नेपाल प्रहरीको यो फुली लाउँछ नि असैभन्दा माथि
न्यायाधीश
सबैको छानबिन गर्नु पर्यो, न्यायाधीश सबैको छानबिन गर्नु पर्यो। नेपाली सेनामा अधिकृतभन्दा माथि सबैको छानबिन गर्नु पर्यो। निजामती कर्मचारीको चाहिँ नन टेबल स्टाफ म भन्दिनँ, माथिल्लो त होइन, निजामतीको त खरिदार तहभन्दा माथि सबैको छानबिन गर्नु पर्यो।
माथिल्लो तहका
अर्थ मन्त्रालयमा काम गर्ने निजामतीको यो एकजना खरदारको 22वटा घर भनेर न्युज आएको थियो कि थिएन? थियो कि थिएन?
छ नि, अहिले पनि छ।
उहाँहरूको छानबिन गर्ने कि नगर्ने? त्यसैले यो सम्पत्ति छानबिन गर्ने कुरालाई निष्पक्ष रूपमा, पारदर्शी रूपमा यो सरकारले गरोस्, त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ।
बालेन शाहले ठिक गरिरहेछ, ठीक गरिरहेछ भन्ने तपाईँको संवाद।
तर के छ भने कुनै एउटा टावरिङ पर्सनलाई, कुनै एउटा चाहिँ राष्ट्रका लागि लामो दुःख गरेको नेतालाई मात्रै टार्गेट गरेर उहाँहरूले चाहिँ नै मानमर्दन गर्ने काम गर्नुभयो भने त्यो चाहिँ भोलि प्रत्युत्पादक सरकारलाई हुन सक्छ। उहाँहरूको नि छानबिन गर्ने, मर्यादित ढङ्गले छानबिन गर्ने काम गरोस्। अब यहाँले बुझिहाल्नुभयो, पात्रको नाउँ लिइराख्नु पनि परेन। त्यसो भएको हुनाले सुशासनको विषयमा केही राम्रा कामहरू हुन खोजेको अनुभूति हामीले गरेका छौँ। अर्को कुरा के छ भने यो अलिकति यो सरकारले डेमोक्रेसी, ह्युमन राइटको विषयमा चाहिँ यो सरकार अलिकति रिजिड भए जस्तो मलाई लाग्छ। अलिकति मानव अधिकारको प्रत्याभूति गर्ने विषयमा, नागरिक हकको चाहिँ सुरक्षा गर्ने विषयमा होइन, डेमोक्रेसी, वाक स्वतन्त्रता, यो विषयमा चाहिँ सरकार अलिकति बिस्तारै यो गाइडेड डेमोक्रेसीतर्फ, निर्देशित प्रजातन्त्रतर्फ यो सरकार लम्किन खोजेको हो कि भन्ने अनुभूति हामीले गरेका छौँ। हामीले के खबरदारी गर्न चाहन्छौँ भने नागरिक अधिकार, नागरिकले पाउने लोकतान्त्रिक अधिकार जो जनताले लडेर ल्याएको त्यो अधिकार कुण्ठित गर्ने काम चाहिँ यो सरकारबाट अलिकति पनि गर्नु हुँदैन। त्यस्तो भयो भने हामी खबरदारी गर्छौँ र सरकारको कामलाई भ्रष्टाचार नियन्त्रणको विषयमा चाहिँ अलिकति राम्रै गर्न खोजे जस्तो लाग्छ मेरो विचारमा।
तारिफ छ।
अन्य विषयमा चाहिँ अब विकास योजनाकै विषयमा भन्ने भने सरकारले केही गर्न सक्ला जस्तो लाग्दैन। अहिले के बजेट त्यत्रो चाहिँ दिग्गज अर्थमन्त्री भनेका व्यक्तिले ल्याएको बजेट चाहिँ व्यवहारिक छ जस्तो मलाई लाग्दैन होइन। अब उहाँको चाहिँ त्यो राजस्वको अनुमान पनि मिल्दैन, 14 खर्ब राजस्व उठ्दै उठ्दैन यो देशमा होइन। उहाँले वैदेशिक सहायता र वैदेशिक ऋणको जो प्रक्षेपण गर्नुभएको छ त्यो पनि मिल्दैन होइन। अब चाहिँ यो वैदेशिक ऋण र ब्याजको भुक्तानी गर्ने पैसै कहाँबाट ल्याउने, आधा पैसा अब साधारणतर्फ कर्मचारीको तलब भत्ता र चाहिँ राज्य सञ्चालनमा चाहिँ 14 खर्ब जान्छ, अनि त्यसपछि 5-6 खर्ब चाहिँ तपाईँको यो ब्याज भुक्तानी र सामा भुक्तानीमा जान्छ होइन। अनि कहाँबाट ल्याउने त्यो पैसा होइन, त्यसमा पनि उहाँहरू चुक्न लाग्नु भएको छ। त्यस्तै गरी बैङ्कहरूमा जम्मा गरेको व्यक्तिको निक्षेपहरू जम्मा गरेका छन्, बुढा भएका छन्, विदेश गएका होलान्, के होलान् होइन, उहाँहरूको पैसा चाहिँ राज्यमा खिचेर चाहिँ के छ भने हिजो उहाँहरूले गरेका कतिपय कामहरूलाई ढाकछोप गर्नका लागि त्यो खर्च गर्ने भनेर उहाँहरू लाग्नु भएको छ होइन। बैङ्कहरूमा व्यक्तिले जम्मा गरेका पैसा खर्च गर्ने अधिकार त सरकारलाई छैन नि त, सरकार त त्यसो संरक्षक हुनुपर्छ नि त होइन। त्यो पैसा लगेर चाहिँ सहकारीको चाहिँ ऋण तिर्दिने होइन। सहकारीको ऋण त जसले सहकारी ठगेको छ उहाँहरूबाट पैसा लिएर तिर्नु पर्यो नि त।
ठगबाटै ल्याउनु पर्यो, ठगबाटै चाहिँ नि बाध्यकारी बनाएको छन्,
हो, ठगबाटै असुल गर्नु पर्यो नि त। ठगलाई चाहिँ उन्मुक्ति दिने गरी सर्वसाधारणले खाइ नखाई जम्मा गरेको पैसा त्यहाँ चाहिँ के चाहिँ केवाइसी बैङ्कमा केवाइसी नभरेका कारणले, कारण देखाएर या कुनै कारणले त्यो पैसा लगेर चाहिँ त्यो ठगीलाई चाहिँ प्रश्रय दिने गरी चाहिँ पैसा तिर्ने भनिएको छ।
दिनु हुँदैन, दुःख पाउनु भएन।
यस्ता यस्ता कुराहरूमा चाहिँ सरकार चुक्ला जस्तो लाग्छ। अहिलेको अर्थमन्त्री धेरै दिग्गज हुनुहुन्छ, तर उहाँले मुलुक नेपाल सुहाउँदो अर्थमन्त्री अझै उहाँ हुन सक्नु भएन कि उहाँले अलिकति नेपालको बारेमा अलिक धेरै बुझेर जानेर उहाँ चल्नुभयो भने राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ।
अझ थप प्रश्न पारिदिन्छु। यो त तपाईँको सुझाव भयो, सुझाव भयो तपाईँको। सरकारको प्रयास विश्वविद्यालयमा राजनीति हस्तक्षेप हटाउँ, तत्काल निर्णय यो पनि छ नि।
यस एकछिन तपाईँलाई एउटा कुरा भन्छु। विश्वविद्यालयमा गैर राजनीतिक व्यक्तिलाई त्यहाँको भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार बनाउने लाइनमा सरकार लाग्न खोजेको भन्ने सुनेको छु। That is okay, त्यो ठिक छ। ल अहिले नै भन्नुहोस्, नेपाल सरकारको कर्मचारीलाई विश्वविद्यालय सेवा आयोगको, त्रिवी सेवा आयोगको अध्यक्ष बनाइयो नि, यो सरासर गलत छैन? नेपाल सरकारको सचिवले विश्वविद्यालयको प्राध्यापकको प्रमोसन, प्राध्यापकको चाहिँ लिखित अन्तर्वार्ताको जाँच लिने कुरो त्यो सान्दर्भिक हुन्छ त?
सान्दर्भिक हुँदैन त्यो।
गलत होइन? एउटा कुरा। अर्को कुरा, उहाँ आफैमा गलत हुनुहुन्न होला अहिले अध्यक्ष नियुक्त भएको व्यक्ति, तर उहाँ चाहिँ कुनै दलबाट हिजो मेयर उठेको मान्छे होइन। कुनै दलबाट मेयर उठेको व्यक्ति विश्वविद्यालय सेवा आयोगको अध्यक्ष बन्दा त्यहाँ इम्पार्सिलिटी हुन्छ त?
अर्को प्राज्ञिकी हुनु पर्यो, त्यहाँ बौद्धिक हुनु पर्यो,
हो, प्राज्ञिक हुनु पर्यो। यस विश्वविद्यालयकै प्राध्यापक प्रोफेसर मध्येबाट होइन, विश्वविद्यालयकै कमसेकम पिएचडी होल्डर प्रोफेसर मध्येबाट चाहिँ प्रोफेसर, त्यो पनि रिडर होइन, के अरे लेक्चरर होइन, एसोसिएट प्रोफेसर होइन, प्रोफेसर मध्येबाट बरु अर्को विश्वविद्यालयको प्रोफेसर ल्याउन सकियो।
योग्य व्यक्ति त्यहीँबाट वरिष्ठतम भनौँ न प्राज्ञिक,
यस प्रोफेसर मध्येबाट सेवा आयोगको अध्यक्ष बनाउँदै आएको परम्परा उहाँले तोड्नु भएको छ, त्यो सरासर गल्ती छ र उहाँ त्यो विश्वविद्यालय सेवा आयोगको अध्यक्ष हुन योग्य हुनुहुन्न, उहाँले त तत्काल राजीनामा दिनुपर्छ, होइन?
यो गल्ती भयो। तर राजनीतिक हस्तक्षेप त हटाउनु भएको छैन उहाँले, यो त ठिक छ नि, जबरजस्त
होइन, यो सुन्नुहोस् न, सेवा आयोगमा राजनीतिक व्यक्ति र ब्युरोक्रेसीबाट आएको व्यक्ति लानु भनेको त यो त एकदमै अक्षम्य गल्ती हो, यो त ठुलो राजनीति हो।
राजनीति नै हो यो पनि।
त्यस कारणले गर्दाखेरि
त्यसो भए काङ्ग्रेस एमाले मात्र पेल्न खोज्यो भन्ने संवाद हो
होइन, पेल्न खोज्यो होइन, यो नियुक्ति नै गलत छ, यो गलत मनसायबाट प्रेरित छ।
होइन। दलीय भातृसङ्घ त हटायो नि त, अहिले त त्रिवीले पनि भन्दैछ तिमीहरू हट,
यस्तो छ, यहाँलाई म अनुरोध गर्न चाहन्छु, जस्तो निजामती कर्मचारीभित्रको युनियन खारेज गर्ने कुरा धेरै राम्रो कुरा हो, I सपोर्ट it, होइन, व्यक्तिगत रूपमा म सपोर्ट गर्छु।
तपाईँहरूको तपाईँ त तरुण दलको नेता हो।
मेरो दल एकछिन, मेरो पार्टीले सपोर्ट गर्छ गर्दैन मलाई थाहा छैन, तर निजामती कर्मचारी कुनै पनि दलको शुभेच्छुक संस्थाको भएर काम गर्नु हुँदैन, त्यो गलत छ। तर नेपाल विद्यार्थी सङ्घ अनेरा सोबियु हिजो पञ्चायती शासन विरुद्ध लड्ने, नागरिक अधिकारको लागि लड्ने, विद्यार्थी हक हितको लागि लड्ने सङ्गठनलाई चाहिँ खारेज गर्न पाइँदैन र त्यो खारेजी गरेको कुरा यो सरकारलाई पछि त्यो पछि काउन्टर प्रोडक्टिभ हुन्छ।
त्यो संस्थालाई भने होइन नि त। तपाईँलाई म प्रश्न पार्छु, कुन संस्थालाई खारिज गरे भने तपाईँले पञ्चायतकालको कुरा गर्नुभयो, केही समय अगाडि मात्र हामीले संवाद गरेका थियौँ, ठमेलमा प्रहरीलाई पोसाङमा भए प्रहरीलाई कसले कुट्यो भन्दाखेरि अँधेरा सुबे विद्यार्थी नेताहरूले कुट्यो भनेर हामीले समाचार आउने। प्राध्यापकलाई कसले कुट्यो? विद्यार्थी नेताले कुट्यो। तालाबन्दी कसले गर्यो?
एकछिन
विद्यार्थी नेताले। अनि त्यहाँको जमिन कब्जा कसले गर्यो? विद्यार्थी नेताले। भाडामा कसले लाउँछ? विद्यार्थी नेताले। हो, यो सङ्गठन खारिज गर्नुपर्छ भने हो नि त।
होइन,
यस्तो फटाइ गर्न मिल्छ विद्यार्थी नेताहरूले?
व्यक्तिगत रूपमा प्राध्यापकमाथि हातपात गर्ने, एकछिन,
भएको होइन। चौलानीको चाहिँ खुट्टा भाँचिएको होइन प्राध्यापकको।
व्यक्तिगत रूपमा जसले हातपात गर्यो,
तपाईँकै पार्टीका चाहिँ भातृ नेताहरूले चाहिँ लखेटेको होइन,
जसले कानुन हातमा लियो उनीहरूलाई कारबाही हुनु पर्यो,
तपाईँहरूले बचाउनु भयो, बचाउनु भयो तपाईँहरूले,
कारबाही हुनु पर्यो। मैले त भनिरहेको छु त, कहाँ बचाएँ मैले?
विगतमा बचाउनु भयो तपाईँहरूले।
यहाँले सुन्नुहोस् न, के प्रमाण छ बचायो भन्ने? कानुनी सुन्नुहोस् न, होइन, हत्तेरीगा
त्यत्रो समाचार बन्यो, लेखियो, तपाईँहरू कहाँनिर छ भन्नुहुन्छ फेरि?
तपाईँले के बुझ्नु पर्यो भने कानुनभन्दा माथि कोही पनि छैन, कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन। त्यस कारणले गर्दाखेरि कानुन हातमा लिने काम, कानुनलाई उल्लङ्घन गर्ने काम जो जसले गर्छ त्यो व्यक्तिले कारवाही भोग्नुपर्छ। तर कुनै विद्यार्थी सङ्गठनमा आबद्ध भएको व्यक्तिले कानुन उल्लङ्घन गर्यो भन्दैमा विद्यार्थी सङ्गठनलाई नै चाहिँ खारेज गर्न मिल्दैन। उसो भए त कुनै एउटा नेपालीले कुनै अन्य देशमा गएर गल्ती गर्यो भने नेपाल मुलुक खारेज गरिदिने त, विघटन गरिदिने त, त्यो त पाइएन नि।
होइन त, यहाँ सुन्नु न, यदि होइन तपाईँलाई म जोड्छु,
ल बालेनजीले गल्ती गर्नुभयो भने हाम्रो मुलुक बालेनजीको मात्रै हो त भने अब हाम्रो देश विघटन गरिदिने?
ठिक छ, यदि होइन ठिकै छ, यदि चाहिँ नि विद्यार्थी नेताहरूले चाहिँ विद्यालयभित्रको चाहिँ शिक्षाको समस्या समाधान गरिदिएको भए आज खाडी मुलुकमा किन विद्यार्थी जाँदैछन्, किन विदेश जाँदैछन्, यो शिक्षा किन चाहिँ सान्दर्भिक हुनु, यो बहस गरिदिएको, पैरवी गरिदिएको भए आज हामी प्रश्न उठाउँथ्यौँ तपाईँले?
यस्तो छ, एकछिन यस्तो छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी पाएर कोही व्यक्ति विदेश जान्छ भने त्यो विदेश जाने अवसरको रूपमा पनि यसलाई हेर्नु पर्यो, होइन?
त्यसको आवश्यकता छ भन्थ्यो नि हामी पनि।
अब विदेश जाने अनि हामी विदेश जान बाध्य भयौँ भन्न पनि भएन। एकछिन
18 वर्षको कलिलो युवालाई के थाहा हुन्छ म चाहिँ रोजरी गर्न गएको हो कि पढ्न गएको हो त्यो विद्यार्थी त?
सुन्नुहोस् न, अब विद्यार्थीहरू के छ भने विदेश जाने कुरोमा सरकारले सहजीकरण गरिदिएको छ, होइन? उहाँहरू विदेश जानुहुन्छ, विकसित देशमा जानुहुन्छ, पढ्नुहुन्छ, त्यसपछि उहाँहरू नेपाल फर्किनुहुन्छ। उहाँहरूलाई होइन फर्किन मन लागेन, उहाँहरू त्यहीँ पिआर एप्लाई गरेर त्यहाँको चाहिँ के अरे ग्रिन कार्ड एप्लाई गरेर बस्नुहुन्छ भने तपाईँले रोक्न सक्नुहुन्छ।
अनि हाम्रो देश कसले बनाउने त्यसो भए? पढाएर सबै विदेश पठाउने हो भने हाम्रो देश कसले बनाउने?
तपाईँलाई म एउटा उदाहरण भन्छु। नर्वे जस्तो देश, संसारमा सबैभन्दा मानिस धेरै खुसी हुने देश भनेको नर्वे, स्वेडेन होइन, त्यहाँको नर्डिक के अरे कन्ट्रिज भन्छन् होइन, ती देशको मानिसहरू पनि बसाइँ सरेका छन्।
नर्वे।
नर्वेबाट पछिल्लो 100 वर्षमा हो, पछिल्लो 100 वर्षमा 25 लाख मानिस अमेरिका लगायत देशमा बसाइँ सरेको छ।
खान नपाएर, लाउन नपाएर, रोजगारी नपाएर।
एकछिन, होइन होइन, गलत कुरा हो तेरिका। नर्वेमा रोजगारी नपाएर गएको हो। नर्वे जस्तो विकसित देश हतेरिका, तपाईँ मुख्य बिन्दुमा आउनु भएन।
तपाईँले तुलना गर्नुभयो नि नेपालको तुलना गर्नुभयो नि त।
नर्वे जस्तो देश, त्यत्रो विकसित देश, त्यति हाँसी खुसी बसेको जनता त बसाइ सर्ने इच्छा लागेर चाहिँ अमेरिका 25 लाख मानिस चाहिँ 100 वर्षमा बसाइ सर्यो भने नेपाल जस्तो देशको मान्छे अवसर पाएर विकसित देशमा जाने कुरालाई हामीले रोक्नै सक्दैनौँ।
ठिकै छ,
हामीले रोक्ने कहाँ हो भने 45 डिग्री, 50 डिग्री, 48 डिग्री टेम्परेचरमा भेडा चराउन जान बाध्य भएका नेपालीलाई रोक्ने हो। एकछिन, जहाँ दुःख गर्न पर्छ त्यहाँ दुःख गर्न जानलाई चाहिँ रोक्नु पर्यो, तर सुविधा भोग गर्न कोही जाँदैछ भने रोक्न सकिँदैन, कसैले पनि सक्दैन।
टाइम कम छ। त्यो त ठिकै छ। म थोरै प्रश्न, तपाईँले नर्वे कुरा गर्नुभयो, फेरि पनि समाज सञ्जालमा हेर्नु होला, मैले केही दिन अगाडि मात्र त्यो हेरेको थिएँ, त्यहाँको पर क्यापिटा इन्कम $1,15,000 छ, जबकि हाम्रो चाहिँ, म थोरै प्रश्न गर्नु, जबकि हाम्रो चाहिँ नि अझै एउटा डिजिट हटाउँदाखेरि पनि पुग्दैन हामी उहाँहरूको पर क्यापिटा इन्कम, हामी $1,400 छौँ।
यस, अनि किन बसाइ सरे त?
म फेरि भन्दैछु $1,15,000 छ त्यहाँको, त्यहाँ कुनै खाना नपाएर गएका होइनन्। तर हाम्रो त देशमा शिक्षाले काम गरेन।
पञ्चायतकालमा $300 थियो नेपालीको पर क्यापिटा इन्कम।
मलाई थोरै प्रश्न, हाम्रो चाहिँ नि यहाँ रोजगारी नभएर, व्यवसाय नभएर, भविष्य नभएर चाहिँ नि कोही परिवार पाल्न चाहिँ बाध्य भएर गएका छन्, तेरो हामीलाई तुलना गर्नु मिल्दैन भनेर तपाईँलाई सोध्नु मात्र खोजेँ मैले। अब अन्तिममा हामी चाहिँ टाइम कम छ, मैले यहीँ रोकेँ। तपाईँहरूलाई शुभकामना छ यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद।
अवसरका लागि यहाँलाई र टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसको भित्रको विवाद कसरी समाधान हुन्छ भनेर पाटो संवाद गऱ्यौँ। काङ्ग्रेसलाई शुभकामना छ, तपाईँहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुहोस्। त्यसै गरी चाहिँ सरकारका राम्रो पक्ष के गर्नुपर्ने पाटो पनि संवाद गऱ्यौँ। आजका तिथि भने जस्तै सरकारले सुशासनको पाटोमा पहल गरेको छ र अझै सरकार चाहिँ नि डेमोक्रेटिक हुनुपर्छ भन्ने पनि संवाद गरेको छ, प्रजातान्त्रिक हुन्छ, जनताप्रति प्रतिबद्ध हुनुपर्छ भन्दै आजको कार्यक्रम आउनुसम्म म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।